विवेकले 2048 साल भदौ 5 गते बोर्दियामा मेरो श्रीमती निर्मला पंगेनीको कोखबाट जन्म लिएको हो। सानैदेखि सरकारी स्कुलमा पढे तापनि विवेक पढ्नमा निकै नै तेज थियो। एसएलसी पछि उच्च शिक्षा पढाउन मैले उसलाई नेपालगञ्जको जयबागेश्वरीमा भर्ना गराएँ। त्यहाँको पढाइ पनि सकिएपछि मैले बीएससी पढाउन काठमाडौँ पठाएँ। उसले त्रिचन्द्र कलेजमा बीएससी अध्ययन गर्यो। विवेकको आमा अर्थात् मेरी श्रीमती पार्किन्सन्सको रोगले 2068 सालदेखि ग्रसित थिइन्। मैले उनको हेरचाह र मेरा छोराहरूको पढाइमा लामो समयदेखि आफ्नो समय खर्चेको छु। छोराहरूको पढाइ राम्रो थियो। त्रिचन्द्रबाट बीएससी पास गरेपछि आमाको पीडाले गर्दा विवेक 2 वर्ष घरमै बस्यो। मैले उसलाई मास्टर्स पढ छोरा भनेपछि काठमाडौँ फर्केर त्रिभुवन युनिभर्सिटीमा भर्ना भयो। पढाइलाई कुशलतापूर्वक पार गर्दै उसले फिजिक्समा मास्टर्स सकायो। त्यतिबेलासम्म उसले अब पीएचडी गर्छु भनेर आफ्ना लक्ष्य निर्धारण गरिसकेको थियो। पढाइको क्रममा उसको सिर्जनासँग माया बसेको रहेछ। मैले उनीहरूको रोजाइलाई सम्मान गर्दै धुमधामसँग विवाह गरिदिएँ। मैले अत्यन्त कुशल, दयाको सागर र सबै कुरामा क्षमतावान सिर्जना सुवेदी मेरी बुहारीको रूपमा पाएँ। त्यसमा म आफूलाई अत्यन्त गौरवशाली ठान्थेँ। विवेक पढ्न अमेरिका जान चाहन्थ्यो। उसले पीएचडीको लागि अमेरिका एप्लाई गर्यो। फुल स्कलरसिप पाएपछि पीएचडी गर्न विवेक र डिपेन्डेन्टमा सिर्जना अमेरिका आए। विवेक अमेरिका आएको 5 महिनामै उसको आमाको मृत्यु भयो। आमाको काजक्रियाको लागि विवेक नेपाल फर्कियो। आमाको काम सकिएपछि उसले मलाई बुबा तपाईँको स्वास्थ्य परीक्षण गर्नु पर्यो भन्यो। मैले आफूलाई केही नभएको र बेला बेला चेकअप गराइरहेको बताएँ, तर पनि उसले मानेन। आफ्नै आँखा अगाडि जाँच गर्नुपर्छ भनेर मलाई छोरा र बुहारी सिर्जनाले काठमाडौँ ल्याएर हामी ग्रान्डी अस्पताल गयौँ। चेकअप गरेपछि मेरो स्वास्थ्य ठिकै देखियो। सिर्जनाको आँखाको समस्या थियो, उनको पनि आँखा जाँच गरायौँ। विवेकले जहिल्यै बाबा मेरो दाहिने साइड दुख्छ, कान गुम्म हुन्छ अनि चक्कर लाग्छ भनिरहन्थ्यो। मैले उसलाई भने मेरो मात्र जाँच गरेर हुँदैन, तेरो पनि गर। अनि आफैले कानको डाक्टर कहाँ लगेँ। चेकअप गर्दा डाक्टरले कानको एमआरआई गराउने भने। एमआरआई गर्न डाक्टरले निकै लामो समय लगाए। 2 घन्टाभन्दा बढी समय लागेपछि हामीलाई यो कस्तो खालको एमआरआई हो भनेर निकै खुल्दुली लाग्यो। दिउँसोको 2 बजिसकेको थियो। हामीले खाना पनि खाएका थिएनौँ। एमआरआई सकेर बाहिर आएपछि विवेकले हामीलाई तपाईँहरू खाना खानु, म पछि खान्छु भन्यो। मैले होइन, पहिले तिमी र सिर्जना खाऊ, बरु म पछि खान्छु भने, तर उसले मान्दै मानेन। त्यतिखेरसम्म उसलाई आफ्नो रोगबारे थाहा भइसकेको रहेछ। बुबा र सिर्जनाले थाहा पाए भने खाना खाँदैनन् भन्ने उसलाई लागेको रहेछ। त्यसपछि म र सिर्जना त्यहाँ अस्पतालको अगाडि गएर खाना खायौँ। उसले म रिपोर्ट लिएर आएर खाना खान्छु भनेको थियो। रिपोर्ट लिएर आउँदा ऊ रोइरहेको थियो। थाहा पाएपछि हामी पनि धेरै रोयौँ। उसको भोलिपल्ट 10:30 बजे अमेरिका फर्कने फ्लाइट थियो। हामी सबै बसेर सल्लाह गर्न थाल्यौँ। सबैले उपचारका लागि यहाँ बस्नभन्दा अमेरिका नै जान सल्लाह दिनुभयो। बीपी मेमोरियल भरतपुर अस्पतालमा मेरा भान्जा हुनुहुन्छ निर्मल लामिछाने, जो डाक्टर पनि हो। हामीले उहाँसँग पनि सल्लाह गऱ्यौँ। उहाँले पनि नेपालभन्दा अमेरिका निकै राम्रो विकल्प हो भनेपछि मैले सिर्जनासँग सल्लाह गरेँ। हामी त अमेरिका जान सक्दैन थियौँ, त्यसैले तिमी के गर्छौ भनेर सिर्जनालाई सोधेँ। उसले ठिकै छ बाबा, हामी गर्छौँ, स्कलरसिप पनि छ, इन्सुरेन्स पनि छ, त्यसैले उहीँ गएर उपचार गर्छौँ भन्यो। भोलिपल्ट रोएर उनीहरूलाई बिदा गरियो। गत वर्ष जर्जिया हुँदा म 6 महिना बसेर गएँ। उसको उपचार चलिरहेको थियो। त्यस बेलादेखि आजभन्दा 1 महिना अगाडि न्युयोर्क आउने बेलासम्म मेरो छोरालाई ठिक हुन्छ भन्ने महसुस गरिरहेको थिएँ। पहिलो चरणमा भने 10-12 दिन अगाडिबाट मेरो छोराको बोलीचाली बन्द भयो अनि सिर्जनाको हौसलामा पनि निकै कमी आएको देखेँ। हृदय खिन्न लागेको थियो। आज यस्तो भयो,